ल दर्शकबिनहरू, यिनीहरू चाहिँ स्कुलबाट पुगेर आएछन्, यिनीहरूसँग आज भ्लग बनाउनु पर्यो। गले म पनि उकालोबाट आएको, यिनीहरू पनि स्कुलबाट आएको, पहिले हामी सँगै पढ्ने स्कुल पढ्छन् क्या, यिनीहरूलाई अब सोध्नु पऱ्यो नि त। हेलो हेलो, यहाँ हेर भ्लग छ है, भ्लग हो भ्लग।
च्यानलको नाम के हो भन्नु त?
हजुर छैन, खोइ आइसक्यो त, हेर देखिन्छ देखिँदैन, छैन त नि। कुन स्कुल पढ्छ तिमीहरू?
हामी
हामी काली खोला।
होइन, कालीखोला हो, पढ्ने स्कुल होइन, फुस्केको छ।
कालीखोला हो। यहाँ सुन न,
हेरे
म त भिडियो बनाइदिन्छु नि होइन आयुष?
यहाँ हालिदिनु ल।
के ए त्यसमा टेकेको हुँदैन, फोहोर हुन्छ लुगाले मम्मीले फेरि। तिमीहरू सबैको नाम भन न अब।
मेरो नाम मुना कार्की हो।
मुना कार्की,
मेरो
आयुष, आयुष तामाङ, तिम्रो?
आयुष तामाङ। मेरो उत्तम कार्की।
उत्तम कार्की, तिम्रो?
मेरो आदित्य राई।
आदित्य राई।
उसको नाम उत्तम होइन, उत्तम खत्तम हो।
खतम छैन हौ, कस्तो मान्छे ठिक छ नि। तिम्रो के कार्की?
मुना कार्की।
मुना कार्की। उयो भाइ
रमित कार्की।
रमित कार्की, हिक्मत कार्की, हिपहप कार्की। अर्को झोला बोक्ने बुनुहरू, फेसन झोला बोक्ने पछाडि जुनु मुनु बहिनीहरू। ल सबैजनाको नाम आइसक्यो है मलाई लगभग। आयुष तामाङ चाहिँ ठिक लाग्छ क्या मान्छे मलाई। यो भाइ चाहिँ सबैभन्दा यहाँको डन हो नि त होइन आयुष?
एक लातेर उतार्नु उसलाई डर।
जित्छौ आयुष कि जित्दैनौ यो भाइलाई? अलिक सक्दैन होला आयुषले।
मोटु मोटु जुत्तो भने धरतीमै पर्दिन्छ फेरि।
आयुष पनि
एकचोटि नि आयुषलाई आगो फुक्न लामो भएको र परालमा आगो हालिदिन्छ।
कसले? आयुषले? इन्टेलिजेन्ट हो नि त ऊ त नि,
इन्टेलिजेन्ट होइन, भेरी इन्टेलिजेन्ट।
भेरी इन्टेलिजेन्ट हो होइन,
आगो फुक्नु लगाउँदाखेरि परालमा आगो लगाउनु,
ज्ञानी पनि हो। त्यस्तो मान्छेलाई ज्ञानी पनि भनिन्छ हो। तर आगो लाग्छ नि परालमा लाउनु हुँदैन नि त्यस्तो फेरि।
आगो लगाउनु त भन्नुभएको छ, अनि के लगाउनु भन्नु आएन होला।
ए
भात पकाउनु भएको होला, त्यो माथि भन्नु
ल अब तिमीहरू त जान्छौ होला, म त यहीँ पानी बनाउन आएको। बिहान पनि ट्याक्कै यहीँ पानी बनाउँदा भेट भएको थियो।
हेरौँ न फोटो चाहिँ, फोटो ठिक छ,
यता यता हेर त लु, अनि मात्रै देखिन्छ नि त। के हेर्ने रे?
फोटो
फोटो? भिडियो हेर्दा हुँदैन?
हुन्छ।
ल त्यसो भने म भोलि बनाउँछु, अनि तिमीलाई भोलि स्कुल जाँदाखेरि मलाई नरेश दादा भन्नु, हेलो नरेश काका भन्नु, अनि म तिमीलाई देखाइदिन्छु ल।
म दिन देखाउनु न अहिले न, अहिले नि देखाउनु न।
अहिले त एकछिन यहाँ बनाउनु पर्छ नि त अनि। ल टक्क। के अरे तिम्रो नाम चाहिँ?
आयुष तामाङ,
आयुष तामाङ। बाउको नाम चाहिँ के हो?
सुरज तामाङ, मम्मीको नाम कुमारी गोले,
गोमारी ए कुमारी गोले।
कुमारी गोले।
ए भनेपछि तिमी कति क्लासमा पढ्छौ अहिले?
एक क्लास, एक क्लास, ए दुई क्लास
एक क्लास, दुई क्लास? किन एक भनेको त अनि? गर्लफ्रेन्ड छ कि छैन तिम्रो?
छैन।
साथीहरू छैनन् कोही केटी साथीहरू? अनि उनीहरू साथीहरू त हो त सबै अनि?
हेर्नु न,
ऊ यहाँ हेर नि त, भाग्यो नि सबैजना
कोही बाँसबारीमा गएको, म कुद्दै जान्छु।
बाँसघारीमा यो ल बिस्तारै जाऊ, लडिन्छ ल। ल ओ तिमीहरूले त मलाई बाई पनि नगरी गयौ त अनि। आयुष ल ल बाई बाई, भोलि फेरि भेटौँ ल, भोलि भ्लग बनाउनु पर्छ ल। ल दर्शकबिनहरू, यिनीहरू केटाकेटीहरू के भन्छन् के भन्छन्, मलाई दिक्क लाग्यो, भ्लग पनि नबनाउने भन्छन्। यहाँ हेर्नु एउटा रुख छ हौ यहाँनिर, माकुरी कसम होला यो चाहिँ सबैभन्दा विश्वको क्या। यो मोटो पनि अब कत्रो छ भन्नु तपाईँहरूलाई, मोटो अब तपाईँहरूले एक साइडबाट देख्नुहुन्न पनि होइन। यो चाहिँ अल्गो चाहिँ फेरि सिधा र अल्गो चाहिँ कस्तो छ भने भन्नुहुन्छ भने यहाँ हेर्नु है, सिधा अल्गो छ क्या है। अलिअलि यता यता ढल्केको छ जस्तो देखिन्छ, तर किनभने त्यो चाहिँ माथि गएपछि ढल्किन्छ नि त। अनि यो चाहिँ धमिराको के भन्छ भवन हो क्या यो चाहिँ दरबार हो उनीहरूको, यहाँ टक्क बस्ने गर्ने। अनि म चाहिँ यहाँ भाइ बहिनीहरूसँग गफ गर्दै गफ गर्दै हल्का होइन पानी बनाउन आएको। पानी बनाउनु चाहिँ सजिलो छ क्या, यहाँबाट ट्याक्क यता पन्छे हातले त्यसो गरौँ, यहाँबाट यो जमेको पानी जान्छ एकछिन, त्यसपछि ओरिजिनल पानी आउनु थाल्छ क्या। ल यो चाहिँ यहाँ चाहिँ हाम्रो माथि एउटा अर्को एउटा घर छ, किनेको घर हो। त्यहाँ चाहिँ अहिले कोही पनि बस्दैन। यहाँ माथि छ, यहाँदेखि ऊ यो सुपारीहरू रोपेको ठाउँमा छ। त्यहाँ चाहिँ अहिले बस्दैनौँ हामी, किनभने त्यहाँ बस्ने वातावरण छैन क्या अहिले, बर्खा लागेको छ, लाइन छैन मेन कुरो। अनि यता चाहिँ हाम्रो भतिजको घर हो, यता ज्वाइँको घर हो यहाँदेखि माथि। अनि टक्क हाम्रो चाहिँ अलिक यता पर्छ, यता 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 चाहिँ यो नानीहरू जाने चाहिँ माथिल्लो गाउँ पर्छ। यो चाहिँ यता चाहिँ मेरै इलाका हो। यो पानी चाहिँ यहाँबाट गाडेर एकैचोटि अन्डरग्राउन्ड गरेर ऊ यहाँ माथि निकालेको छ, यहाँ निकालेको छ। अनि त्यहाँबाट एकैचोटि मन चाहिँ माथि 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 यहाँबाट जानुपर्छ लगभग लगभग 45 मिनट जति। 45 मिनटमा गयो भने ट्याक्कै मन भेटिन्छ। तर यहाँ चाहिँ हो अब चाहिँ पानी आएछ भनेर बुझ्नु पऱ्यो क्या। यति भएपछि चाहिँ यो प्र्याक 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 गरेन भने पनि पानी आएको हुँदैन क्या यहाँनिर। ल टक्क यस्तो गरेर टक्क गरेपछि ल दर्शकबिनहरू, अब भिडियो भाइ बहिनीहरू पनि गइहाल्नुभयो, अब के बनाउनु र मैले त। अनि बाटोको स्थिति चाहिँ राम्रै छ, गाउँघर छ यतिको। म त खासै विरोध पनि गर्दिनँ, किनभने गाउँघरमा बाटै त्यस्तै हुन्छ त नि, बजेटै त अनि 5 लाख र 10 लाख मात्रै आउँदो रहेछ। झ्याप्प 60 70 80 1 करोड जति आएको चाहिँ बाटोमा दामी बनाइन्थे। यहाँबाट सर्ट पुल पो हालिदिन्छु त म त। ल दर्शकबिनहरू, मैले यति भन्दै आजको यो 6-7 मिनटको भ्लगलाई आज चाहिँ छिट्टै टुङ्ग्याएँ मैले, नत्र तल्लो तल्लो भिडियो हेर्नुभयो भने चाहिँ होइन हाँसेर हाँसेर मर्ने खालको भिडियो हुन्छ। त्यही भएर मैले लामो भिडियो ट्याक्कै मर्ने बेला हाँस्दा हाँस्दै मर्ने बेलासम्म चाहिँ म बनाउँदिनँ, किनभने मैले पनि सबै कुरा मध्यनजर गर्नुपर्ने हुन्छ। भन्दै म ड्याङको ड्याङ ड्याङको ड्याङ हिँड्दैछु खुट्टामा धुलो उडाएर। अनि ल यति भन्दै मैले भिडियो राखेँ। के भन्नु के भन्नु, अब लाज पो लाग्छ त एक्लै त। ल